नमस्ते दर्शकवृन्द, म शरण प्रधान। आज म तपाईहरुको सामु समयको मूल्यको 9 भाग लिएर आएको छु। यदि तपाईले अघिल्लो भाग हेर्नु भएको छैन भने यो भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क हालेको छु, अवश्य हेर्नुहोला। प्रेरणादायक श्रृङ्खला समयको मूल्य। यो श्रृङ्खलामा मेरो आफ्नै जीवनमा भोगेको गरिबी, भोक, तिरस्कार, सङ्घर्ष सबै सहँदै र भोग्दै आएको साँचो कथा हो। त्यसैले अन्तसम्म हेरेर केही न केही प्रतिक्रिया दिनुहोला। तपाईहरुको साथ पाउँदा मात्रै यो मेरो कथा पूर्ण हुनेछ। त्यसैले यो कथा मन परेमा एक लाइक र सब्सक्राइब गरेर छेउमा भएको बेलमा पनि क्लिक गर्नुहोला। यदि गर्नुभयो भने यो श्रृङ्खलाको हरेक हप्ता आउने नयाँ नयाँ भाग मैले हाल्न बित्तिकै तपाईले पाउनुहुनेछ। आउनुहोस्, आजको भागमा तपाईँ सुन्नुहुनेछ मेरो कथा सँगसँगै दाइले लेख्नु भएको जनचेतना र प्रेरणादायक नाटक घाम लाग्नेछ भोलिको आठौँ दृश्यदेखि अगाडिको कथा। यो भाग पनि अन्तिमसम्म हेरेर केही प्रतिक्रिया अवश्य दिनुहोला। अब लागौँ समयको मूल्यको नवौँ भागमा।
लौ सुन म भन्छु मेरो राम कहानी, लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयो दिनको पानी, ल सुन म भन्छु मेरो राम कहानी।
समयको मूल्य। समय परिवर्तनशील छ। समयलाई हामीले चिन्न र जान्न सकेन भने समयले हामीलाई पन्छ्याएर समय लगातार अगाडि बढिरहन्छ र हामी पछाडि पर्छौँ। अब म तपाईहरुलाई त्यो समयमा लैजाँदैछु। 1970 सालतिरको कुरा हो, जब म 12 वर्षको थिएँ। प्राइमेरी स्कुल सिद्धाएर जाडो महिनाको छुट्टी भएको आज 6 हप्ता भइसक्यो। अब हाई स्कुल जाने मनमा उमङ्ग र उत्साह थियो, तर घरको आर्थिक स्थिति राम्रो नभएकोले हरेक दिन काका र बुवासित गिटी कुट्न जाँदैछु। अघिल्लो 5 हप्ताभरि गिटी कुटेर कमाएको पैसा आमा र दाइलाई दिएर बचेको मेरो काठको कन्तुरमा हालेको जम्मा पैसा 36 रुपियाँ भएको थियो भने यो हप्ताभरि गिटी कुटेर कमाएको पैसा 20 रुपियाँ थापे र यो पैसा आमा र दाइलाई दिएर 12 रुपियाँ काठको कन्तुरमा हाले र डायरीमा लेखे। 6 हप्तामा जम्मा 48 रुपियाँ भएछ। मेरो दिनचर्या लगातार यसरी नै अगाडि बढिरहेको छ। सङ्घर्ष गर्नुपर्छ, एक दिन न एक दिन मेरो जीवनमा कसो घाम नलाग्ला त। त्यस्तै सन् 1970 सालमा दाइले लेख्नुभएको नाटक घाम लाग्नेछ भोलिमा सुमनको सङ्घर्ष कथा जनचेतना र प्रेरणादायक नाटकको कथा आठौँ दृश्यबाट सुरु हुन्छ। सुमन जब सहरबाट गाउँ फर्किन्छ, हातमा डाक्टरको सर्टिफिकेट थियो, तर मनमा थियो एक साँचो प्रेम सरिता। सरिता सहरमा हुर्केकी, शिक्षित, स्वतन्त्र विचारकी, जसले सुमनलाई सङ्घर्षमा साथ दिएकी थिए। नाटक घाम लाग्नेछ भोलिको आठौँ दृश्यको पर्दा खोलिन्छ। सुमनको मनमा अब ठूलो द्वन्द्व सुरु हुन्छ। हिजो गाउँका सबै आफन्त भेला भएर भनेका कुरा सुमनको दिमागमा बारम्बार दोहोरिरहन्छ। त्यो रात सुमन पटक्कै सुत्न सक्दैन। यता पल्टिन्छ हुँदैन, उता पल्टिन्छ हुँदैन। सरितालाई सम्झिन्छ। सरिताले आधुनिक फेसनका लुगा लगाएको, आधा शरीर देखिने लुगा लगाएको सम्झिन्छ अनि काकाले भनेको कुरा सम्झिन्छ। सरिता कस्ती छिन् कुनी, दुध तताउन पनि आउँदैनन् होली। हामीलाई बुहारी चुला चौका गर्ने, घाँस दाउरा गर्ने, सासू ससुरालाई इज्जत गर्ने बुहारी हामीलाई चाहिन्छ भनेको कुरा सम्झिरहन्छ।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
नाटक घाम लाग्नेछ भोलिको नौ दृश्यको पर्दा खोलिन्छ। सुमन बिहान अबेरसम्म सुतिरहे। बिहान अबेरसम्म सुतेको देखेर आमाले सुमनलाई ओछ्यानमै चिया ल्याइदिए अनि चिया टेबलमा राख्दै आमाले भन्छे,
सुमन, के भयो तँलाई आज? सन्चो भएन कि कसो? किन यति अबेरसम्म सुतेको? राति निन्द्रा लागेन कि कसो? तँलाई त धेरै चिन्तित पो देखिन्छ त। के भयो? सबै तेरो मनको कुरा मलाई भन्न सक्छस्। अहिले तेरो बुवा पनि घरमा हुनुहुन्न, त्यसैले सबै तँलाई लागेको कुरा मलाई भन्। म तँलाई धेरै सहयोग गर्न सक्छु।
सुमनले आँखा मिच्दै भन्छ,
आमा, के भन्नु मेरो पिरमार्का, सबैको आफ्नो पिरमार्का हुन्छ। यो प्रकृति, यो संसार र यो जीवन सबैको यसरी नै चलेको हुन्छ। कोही बेला घाम, कोही बेला पानी, कोही बेला रात त कोही बेला दिन हुन्छ। यस्तै हो प्रकृतिको नियम। तर आज मेरो जीवनमा पानी परेको भए तापनि मलाई विश्वास छ मेरो जीवनमा अवश्य घाम लाग्नेछ। अवश्य सरिता र मेरो सच्चा प्रेम चोखो मायाको सफल हुनेछ।
आमाले भन्छिन्,
सरितालाई एकपटक घुमाउन ल्याउनु यो गाउँमा, अनि म पनि सरितासित कुरा गर्छु। त्यसपछि सबै कुरा ठिक भइहाल्छ नि। रोजेको र देखेकोले मात्र हुँदैन, जोडेको र लेखेको हुनुपर्छ। यो कुरामा छोरा सुमन, यति धेरै तैँले चिन्ता लिनु पर्दैन।
नाटक घाम लाग्नेछ भोलिको दशौं दृश्यको पर्दा खोलिन्छ। सुमनले सरितालाई गाउँमा घुमाउन ल्याउँछ। सरिताको फेसन र लुगा लगाई देखेर गाउँका छिमेकी आफन्तहरू छक्क पर्छ। सुमनको काकाले गाउँका आफन्त सबै भेला गर्छन् र बैठक सुरु हुन्छ। काकाले भन्छ, हामीले सुमनको लागि साँच्चीकै संस्कारी केटी खोज्नुपर्छ। सरिता नानी, हामीले तिम्रो लुगा लगाई र यसो तिम्रो चालचलन हेर्दा हाम्रो संस्कारमा तिमीलाई बुहारी बनाउन मिल्दैन जस्तो लाग्छ। माइजूले कुरा थप्छ,
हेर त, लुगा फाटा, कपाल खुल्ला, हाफ प्यान्ट, बुहारी चुला चौका गर्ने हुनुपर्छ, फेसन देखाउने होइन।
सुमनले भन्छ,
सरिता मेरो जीवनको प्रेरणा हो, तर के ऊ यो समाजको नजरमा बुहारी बन्न नसक्ला त? अवश्य सक्छिन्।
सरिताले भन्छी,
काका काकी, म तपाईँहरूको परिवार बन्न चाहन्छु। संस्कार मैले पनि सिकेकी छु, तर म आफू हराएर होइन, म आफ्नो अस्तित्व लिएर तपाईँहरूको घर परिवार बन्न चाहन्छु। संस्कार कपडाले होइन, व्यवहारले देखिन्छ। मेरो माया तपाईँहरूको छोराको लागि साँचो हो। चुला चौका घाँस दाउरा म पनि गर्न सक्छु।
सरिताले एकछिन सोचेर भन्छिन्,
हेर्नुहोस् काका काकी, आमा बुवा, म पनि तपाईँहरू जस्तै कसैकी म एउटा छोरी हुँ। मेरो पनि आमा बुवा आफन्तहरू हुनुहुन्छ। उहाँहरूको पनि म प्रति केही सपना होला। उहाँहरूले मलाई पनि त्यत्रो खर्च गरेर पढाएर डाक्टर बनाउनु भयो। त्यसैले म पनि सुमनलाई मेरो आमा बुवा र आफन्तसित भेटाउँछु र साथै सुमन र म सरसल्लाह गर्छौँ।
त्यो दिनको बैठक त्यहीँ सिद्धिन्छ र सबै आआफ्नो घरतिर एक आपसमा कुरा गर्दै हाँस्दै फर्किन्छ। घाम लाग्नेछ भोलिको 11औं दृश्यको पर्दा खोलिन्छ। सुमन र सरिता बगैँचामा हुन्छ। सुमनले सरिताको दुवै हात समात्दै भन्छ,
सरिता, मेरो आफन्तहरूले अझै पनि बुहारीहरूलाई घाँस काट्ने, भाँडा माझ्ने कर्तव्यमै सीमित देख्छन्। तर सरिता, तिमी मेरी आत्मबल हौ। तिमी त मेरो भविष्य हौ। जहाँ म थाक्छु तिमी मेरो साहस बन्न सक्छौ। जहाँ म लड्दा तिमीले मेरो हात समातेर उठाउँछौ। तिमी केवल बुहारी होइनौ, मेरो आत्मबल हौ, मेरो जिन्दगीको मूल आधार हौ। हाम्रो माया किताबको कथा जस्तो होइन, यो त त्यस्तो नदी हो जसले संस्कार र समयका चट्टानहरू पनि प्रेमको धारमा पगाल्न सक्छ।
सरिताले आँखाभरि आँसु पारेर भन्छे,
सुमन, तिमी मेरो डरहरू पगाल्ने नदी हौ, जहाँ म आफ्नो अस्तित्वसँग मिल्न चाहन्छु। तिमीले मलाई एक समाजको बुहारी मात्र होइनौ, एक आदर्श नारी पनि देखेका छौ। म तिमीमा एक शक्तिशाली साहस झैँ बस्न चाहन्छु। एक शक्तिशाली उदाहरण जोडी बन्न सकिन्छ। माया त सम्झाउनु पर्ने होइन, माया त हरेक दिन मनले महसुस गरेर बाँच्ने कुरा हो सुमन।
सुमनले ठुलो सास फेर्दै सरिताको आँखामा आँखा जुझाएर भन्छ,
हामी समयको अगाडि झुक्दैनौँ, हामी समयलाई प्रेमले जित्छौँ। त्यसैले त म तिमीलाई पाएर गर्व गर्छु। तिमी मेरी आत्मबल हौ।
सरिताले भन्छे,
सुमन, जुन माया आत्माबाट जन्मिन्छ त्यो नै सच्चा र शक्तिशाली माया हो, न त्यसलाई समाजले रोक्न सक्छ।
नाटक घाम लाग्नेछ भोलिको स्टेजको पर्दा बन्द हुन्छ। दर्शकवृन्द, आजको एपिसोड कस्तो लाग्यो? जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। अब आउँदो एपिसोडमा सुमन र सरिताको माया प्रेममा एक अचम्मकै मोड आउँछ, हेर्न नभुल्नुहोला। र दर्शकवृन्द, मैले दिनको 13-13 घन्टा डिसवास काम गरेर थकित भएर पनि तपाईहरुको साथ सपोर्टले गर्दा एक प्रेरणा र ऊर्जाले राति 11:30 बजेसम्म काम गरेर रातिको 12 बजेसम्म भिडियो बनाउँदा धेरै दिन लाग्दैछ। त्यसैले मैले हरेक हप्ता यो श्रृङ्खलाको एपिसोड बनाउन सकिरहेको छुइनँ, माफ गर्नुहोला। थकित भएर बसेकै ठाउँमा आँखा झ्याप्पै भएर निदाइहाल्छु। तपाईहरुको साथ र सपोर्टले कोसिस गरिरहेको छु, तपाईहरुको साथ र मेरो कोसिस। त्यसैले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा भएको बेलमा पनि क्लिक गर्नुहोला र अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद।